बाघभैरब जात्रा, कीर्तिपुर, भदौ सङ्क्रान्ति। कीर्तिपुरको डाँडाको उच्च स्थानमा अवस्थित बाघभैरवको नेपाली छाने शैलीको तीन तले कलात्मक मन्दिर छ। यो मन्दिर नेपाल सम्वत 219मा राजा शिवदेव तृतीयको पालामा एउटै ठूलो ढुङ्गामाथि निर्माण भएको मानिन्छ। पछि पुरानो मन्दिर भत्काएर हालको मन्दिर नेपाल सम्वत 335मा पाटनका महापात्र जगतपाल वर्माले पुनर्निर्माण गराएर भदौ 1 गतेको दिन जात्रा समेत गराएका हुन् भन्ने जनश्रुति पाइन्छ। मन्दिरभित्र डमरू, त्रिशूल र खड्ग धारण गरेका बाघ भैरवको मूर्ति स्थापित छ। त्यस मूर्तिको ज्ञान, इच्छा र शक्तिका प्रतीक तीन आँखा छन्, तर मूर्तिमा जिब्रो छैन। मन्दिरको अगाडि दायाँ बायाँ विभिन्न देवदेवी स्थापित छन्। मन्दिरका दायाँतर्फ हनुमान, इन्द्रायणी र अष्टमातृकाको सतल आकारको मन्दिर छ भने बायाँतर्फ गणेश, नारायण, महादेवका देवलहरू छन्। गणेश मन्दिरभित्र एउटा गोठालो केटोको प्रतिमा पनि रहेको देखिन्छ। उत्तरतर्फ कुवा र ढुङ्गेधाराका साथै केही तल सफा पोखरी पनि छ। मन्दिरको वातावरण रमणीय र भव्य देखिन्छ। सूर्यमासको आधारमा गरिने बाघ भैरवको जात्रा प्रत्येक वर्षको भाद्र सङ्क्रान्तिको दिनमा मनाइँदै आएको छ। त्यस दिनमा दक्षिणी मूल ढोका अगाडि रहेको मण्डपमा खत बिसाएर सिँगार पटार गरिन्छ। पूजाआजा गरी खतमा भैरव स्थापित गरिन्छ। धिमे र काँ बाजा बजाउँदै सुकुन्दा बालेर महिलाहरूको पङ्क्तिले खत परिक्रमा गरी मतिया दीपयात्रा गर्छन्। दीपयात्रा सुरु गरेपछि चारजनाले बाघ भैरवको खत बोकेर बाजागाजा एवं लावा लस्करसहित कीर्तिपुर नगर परिक्रमा गराइन्छ। खतको अघि पछि लाग्ने जात्रुहरू कसैले धूप बालेर, कसैले लावा अबिर छरेर भजन गाउँदै जात्रालाई रोचक बनाउँछन्। प्रत्येक टोलमा घर घरबाट देव खतमा पूजा गर्न आउँछन्। टोल टोलमा रहेका गणेश स्थानहरूमा खत बिसाएर पूजा गर्दै अगाडि बढाइन्छ। उमा महेश्वर मन्दिर परिक्रमा गराई खतलाई लायकुमा रहेका गणेश स्थानको अगाडि बिसाइन्छ। त्यहाँ पूजा सकिएपछि खतलाई थाम्बाहालको चैत्य घुमाएर ल्याई पहिलेकै मण्डपमा लगेर बिसाइन्छ। यसरी बाघ भैरवको जात्रा सम्पन्न हुन्छ। यसै क्रममा बाघ भैरव मन्दिरको 108 पल्ट परिक्रमा गर्ने परम्परा पनि छ। त्यसो गर्दा पुण्य हुन्छ भन्ने जनविश्वास भएकोले बिहानैदेखि आधा रातसम्म मन्दिर घुम्ने भक्तजनहरू पनि छन्। बाघ भैरवको उत्पत्ति र जात्रा चलाएको सम्बन्धमा एउटा प्रचलित किंवदन्ती छ, जसअनुसार कुनै समयमा जङ्गलै जङ्गलले घेरिएको कीर्तिपुर डाँडामा केटाकेटीहरू गाईबस्तु चराउन आउँथे। त्यसरी गोठालो आएका केटाकेटीहरू दिनभर खेलकुद गरिरहन्थे। एक दिन गोठालाहरूले माटोको बाघ बनाएर खेल्न थाले। हात, गोडा, जिउ, टाउको आदि सबै अङ्गहरू बनाइसकेपछि बाघको जिब्रो राख्न मिल्ने पात खोज्न गोठाला केटाकेटीहरू वनतिर लागे। पात खोजेर फर्कँदा चरिरहेका गाईबस्तुहरू कतै देखेनन्। यता हेरे, उता हेरे, आफै माटोको बाघको मुखमा रगतै रगत देखेर गोठालाहरू तर्सिए। तैँले खाइदिस् हाम्रा भेडा बाख्राहरू सब, खाएको मुख तेरो त्यो बाएको मुख तेरो त्यो बाएकै होस् सधैँ अब। तैँले खाइदिस् हाम्रा भेडा बाख्राहरू सब, वाएको मुख तेरो त्यो वाएकै होस् सधैँ अब। जिब्रो पनि नहोस् तेरो मुखभित्र निरन्तर, माटोको मूर्ति तेरो यो सदैव होस् यहीँ स्थिर। श्रेष्ठ 2063 107। यति भन्दै उनीहरू गाउँतर्फ कुदे। माटोको बाघले गाईबस्तु खाएको हल्ला गरे। यस्तो सुन्दा गाउँलेहरू पनि छक्क परेर जङ्गलतर्फ लागे। त्यसै बेला जङ्गलको चारैतिरबाट बाघको आवाज आएको सुनेर गाउँलेहरू त्राहिमाम भए। धेरै दिनसम्म यस्तै डरलाग्दो बाघ गर्जेको आवाज आइरहेकोले गाउँलेहरू गाउँ नै छोडेर अन्यत्र गए। त्यसपछि पनि बाघले पाङ्गा र नगाउँका किसानहरू ज्यापुहरूका पनि गाईबस्तु खाएर दुःख दिन छोडेन। यस्तो बाघको प्रकोपबाट कसरी बच्ने भन्ने छलफल भई तान्त्रिकलाई देखाउन पुगे। तान्त्रिकले जोखना हेर्दा ब्रह्महत्याको पापमोचन गर्न भैरव रूपी महादेव आफ्नो छोरा गणेशलाई साथ लिएर घुम्दै थिए। घुम्दा घुम्दै गणेश हराएकाले खोज्दै त्यहाँ पुगे। भैरव रूपी महादेवलाई ज्यादै भोक लागेकाले माटाको बाघमा प्रवेश गरेर सबै गाईबस्तु खाइदिएको भन्ने कुरा पत्ता लगाए। तान्त्रिकले त्यो बाघरूपी भैरवलाई शान्त पार्न भेडा, बोका र राँगोको बलि दिनुपर्ने र भैरवको जात्रा निकाल्नुपर्ने सल्लाह दिए। सल्लाह अनुसार बाघरूपी भैरवलाई बाघ भैरव मानेर कीर्तिपुर डाँडैमा भैरव स्थान स्थापना गरी भदौ सङ्क्रान्तिको दिनमा बोका, भेडा र राँगो बलि दिएर पूजा गरे। त्यसपछि बाघले दुःख दिन छाडेकाले प्रत्येक वर्षको भाद्र सङ्क्रान्तिको दिनमा बाघ भैरवलाई भोग दिएर जात्रा समेत मनाउन थालिएको हो। त्यस अवसरमा भैरवको खट नगरका विभिन्न गणेश स्थानमा पुर्याएर पूजा गराउने प्रचलन छँदैछ।